नमस्कार। यो परदेशी जीवन बिताउने नेपालीहरू मुख्यतया भारतमा जो आउने जाने क्रममा हामीले प्राय गर्ने गरेको सफर रेलको नै हुने गर्छ। पछिल्लो चरणमा चाहिँ एरोप्लेन जहाजको पनि यात्रा हुन थालेको छ। तर ज्यादा धेरैभन्दा धेरै नेपालीहरू रेलको यात्रा नै गर्दछन् र हामीले पनि लगभग 20, 27, 28 वर्ष भारत प्रवासको बसाइको क्रममा नेपाल आउने, भारत आउने जाने यो सिलसिलाको क्रममा जुन रेल यात्राहरू गऱ्यौँ, त्यो रेल यात्रा गर्दाखेरि बटुलेको अनुभव कस्तो हुन्छ त रेल यात्रा भनेर चाहिँ मैले एउटा आफ्नो अनुभवलाई यो पानामा उतारेको छु र यसको मैले शीर्षक राखेको छु यात्रा रेलको। कस्तो हुन्छ त रेलको यात्रा भनेर। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, कमेन्ट गर्नुहुनेछ र सब्सक्राइब पनि गर्नुहुनेछ। मेरो यो अब यसलाई कवितै भनौँ, अब यसलाई म सुरु गर्न गइरहेको छु। यो 2071 सालमा लेखेको कविता हो। यो मैले रेलभित्रै बसेर रेलको यात्रा गर्दा गर्दै लेखेको कविता हो। यो रेलभित्रै बसेर यात्रा रेलको। अनेका अनेक चेहराहरू भिन्न भिन्न भाव र मुद्रामा विभिन्न ठाउँ र क्षेत्रबाट एक आपसमा घुलमिल हुँदै कोही ओर्लँदैछन्, कोही फेरि चढ्दैछन्, निरन्तर अगाडि बढिरहेको आफ्नो गन्तव्यसम्म यो रेलगाडीमा। कोही खुसी छन्, रमाइरहेका छन्, प्रफुल्लित अनि हर्षित छन्, निकै मनमोहक गीत सङ्गीत र तालमा। सायद लामो समयपछि आज धेरै घर फर्कँदैछन्, आफ्ना प्यारा घर परिवार, आफ्नी प्यारी प्रियसी अनि आफ्ना प्यारा सन्तति र प्यारो गाउँ र गाउँले। सबैलाई सम्झी सम्झी भित्रभित्र कौतूहलता, उत्सुकता र चञ्चलता सबै सबैले धेरै रमाइरहेका छन्। हँसिला छन्, रसिला छन् र गरिरहेछन् यात्रा रेलको। कोही जाँदैछन् उत्सव मनाउन, आफन्तको विवाह छ, चौरासीको पूजा छ, विभिन्न छन् चाडपर्व, आफ्नै महत्त्व बोकेका र ऐतिहासिक प्रकारका रीतिरिवाज र संस्कार मनाउन सबै कुदिरहेका छन्, सबैलाई छ हतार। कोही सुतिरहेका छन्, कोही पढिरहेका छन्, आआफ्नै प्रकारको छलफल छ, सल्लाह छ। कोही आफ्ना योजनाहरू, उद्देश्य र लयहरू भनिरहेका छन्। थाहा छैन कुन स्टेसनमा खै कतिखेर ऊ छुटिने हो। पीर व्यथाहरू पनि सुनाइरहेका छन्। गौरवान्वित हुँदै आफ्ना घटनाहरूको व्यवहार र उन्नतिको गीत पनि गाइरहेका छन्। फेरि कहिले भेट हुन्छ कि हुँदैन। मन हल्का गरिरहेका छन्, पीर व्यथाहरू पोखिरहेका छन्। को हो को हो थाहा छैन, उसैसँग घरको इज्जत खोलाखोल गरिरहेका छन्। ए मेरो त यस्तो छ उस्तो छ भनेर जुन एक आपसमा कुरा गरिन्छ नि, जसलाई चिन्दै चिनिँदैन उसित पनि आफ्नो घरको कुरो, आफ्नो रिलेसनको कुरो भन्ने चाहिँ धेरै चाहिँ हुन्छन् रेलभित्र। र हामीले पनि कतिपय अवस्थामा त्यसरी कुरा गरिएको अवस्था पनि हो र गरिरहेका छन् यात्रा रेलको। चायवाला, खानावाला, पानीवाला, गुटकावाला, थुप्रै थुप्रै वालाहरू चिच्याइरहेका छन्, कराइरहेका छन् आफ्नो घर परिवारको लागि सुन्दर संसारको सपना बोकेर र गरिरहेका छन् यात्रा रेलको। कोही दुखित देखिन्छन्, बेचैन देखिन्छन्, कता कता हराइरहे जस्तो, कुनै बहुमूल्य वस्तु खोज्न हिँडे जस्तो खिन्न मुन्द्रामा, निराश निराश भावविह्वल मुन्द्रामा एकदम सुनसान मौन व्रत बसे जस्तै सायद ऊ कसैलाई गुमाइरहेको अवस्थामा भौतिक रूपमै बिछिडिएको हुनुपर्छ या फेरि भर्खर भर्खर बाध्यताले विवशताले घर छोडेर, आफ्ना छोडेर घरको अवस्था राम्रो बनाउन, बुढाबुढी बा आमालाई सुखी बनाउने मनभरि रहर बोकेर मन गरुङ गर्दै चुपचाप चुपचाप गुमसुम गुमसुम एकदम विरह बोकेर आँखाभरि विगत सम्झँदै मनभरि पीडा र व्यथाका उचाल्नै नसक्ने बोक्नै नसक्ने सम्झनाका, स्मृतिका, वेदनाका, क्रन्दन र रोदनका भारी बोकेर गरिरहेछन् यात्रा रेलको। तेस्रो लिङ्गीहरू, उनीहरूलाई कोही छक्का पनि भन्छन्, कोही हिजडाहरू पनि भन्छन्। सफरका यात्रीहरूलाई जो जस्तो सुकै अवस्थामा होस्, जस्तो सुकै हालतमा होस्, पीर व्यथामा होस्, महिला होस्, केटाकेटी होस्, बुढाबुढी वृद्ध नै किन नहोस्, अपशब्द प्रयोग गर्दै न बोल्ने सभ्यता छ, जबरजस्ती मागिरहेका छन्, 10 भन्दा थोरै दियो कि मुखमा जे आयो त्यही भन्छन्, अरू के के गर्छन् गर्छन्, फेरि पनि सबैले गरिरहेछन् यात्रा रेलको। टिकट जाँच गर्ने बहानामा सेतो सर्ट प्यान्ट र कालो कोट लगाएको टिकट चेकर, टिटी भन्छन् त्यसलाई, अनेक झालझेल र झमेला गर्छ त्यो। उसलाई पैसा कमाउनु छ, कसरी हुन्छ कसलाई हुन्छ, कुनै न कुनै गल्ती देखाउँछ। ओरिजिनल प्रुफको नाममा, उमेर नमिलेको नाममा, नामको अक्षर नमिलेको नाममा ठगिरहेको हुन्छ, लुटिरहेको हुन्छ। न कुनै सुरक्षाको बन्दोबस्त छ, न ढुक्क भएर यात्रा गर्ने अवस्था छ। सबैलाई हतार छ, नगई नहुने छ। जे जस्तो समस्या भए पनि अप्ठ्यारो र मुस्किलको सामना गर्दै गरिरहेछन् यात्रा रेलको। बदम खाएर बोक्रा, गुट्का खाएर कबर, जे खायो त्यही फालेका छन्, खसालेका छन्, सुर्ती मिच्दै पड्काइरहेका छन् बेहोसी बनेर। असभ्य पाराले दङ्ग पर्दै अचम्म मान्दै सँगै यात्रा गरिरहेका, अनुभव बटुल्दै हिँडिरहेका, सायद कुनै विषयमा यिनीहरू विशेषज्ञता हासिल गर्न आफूलाई अझ पारङ्गत गर्दै पर्यटक यात्रीहरू पनि सँगै गरिरहेका छन् यात्रा रेलको। सामान चेकिङको नाममा टेसन टेसनहरूमा सुरक्षाको जिम्मा लिएका पुलिस प्रशासनहरू गुन्डा मवालीहरूलाई प्रोत्साहन गर्दै संरक्षण दिँदै निर्दोष बेकसुर सोझा ठगिएका छन् र फँसिरहेका छन् चोरीको आरोपमा र अन्य किसिम किसिमका आरोपमा। कस्तो विचित्रको छ यो रेल यात्रा। आदत बनिसकेको हुनुपर्छ, पचाइसकेको भएर होला ढुक्कसँग आनन्दले लाज शरमको कुनै भाव नै छैन। सङ्कोच के हो थाहा नै छैन। केटाकेटी, बुढाबुढी, महिला पुरुष, युवा युवतीहरू रेलगाडीकै छेउछाउ आडामा पानीको जग लिएर, पानीको बोतल लिएर रेलमा यात्रा गरिरहेका सफरका यात्रीहरूलाई दिशा गर्दै हात हल्लाउँदै बाई बाई गरिरहेछन् र यात्रीहरू पनि सहजै रूपमा स्वाभाविक रूपमा हात हल्लाउँदै गरिरहेछन् यात्रा रेलको। 10 रुपियाँको पानीको बोतल 20मा बिक्री भइरहेको छ। 1 रुपियाँको विमल गुड्का 5मा किनिरहेका छन्। मूल्यसँग सरोकार छैन, महँगाइसँग वास्ता छैन, किनिरहेका छन् सबै। सायद कमाएर फर्कँदै गर्दा घर कमी नभएर होला पैसाको, भरिएरै होला खल्तीको पर्स, निकालिरहेका छन्, बेहिसाब खर्च गरिरहेका छन्। घर पुगिसकेपछि के हुन्छ स्थिति, कस्तो हुन्छ परिस्थिति, प्राय अनभिज्ञ बन्दै गरिरहेका छन् यात्रा रेलको। स्टेसनमा गाडी रोकिँदा पानी भर्नेको भिड छ नलमा। पानीपुरी, भेलपुरी, मसालपुरी, इडली डोसा, छोले भटुरे अन्डा बिरयानी, चिकन बिरयानी, अन्य थुप्रै खानाका परिकारहरू सजिएका स्टलमा हात लम्काउँदै पैसा देखाउँदै छिटो छिटो मागिरहेका छन् खाना। कतै गाडी छुटिहाल्छ कि, सबै छन् हतारमा, फेरि पनि गरिरहेछन् यात्रा रेलको। गाडी हिँडिहाल्यो हर्न बजाउँदै, कुदाकुद गर्दै भागाभाग सबैको। गाडी चढ्नमा आत्तिएका छन्, सरसामानहरू भित्र हुनाले मन कटक्कै खायो। गाडी छुटी त्यहीँ बसी वृद्ध एक यात्री धर धर्दै रुनाले। थोरै अगाडि बढेपछि स्पिड नसमात्दै गाडी रोकियो। उनको आफ्नै कोही भित्र हुनाले अलार्म चेन तानेको रहेछ। एकैछिनमा पुलिस आयो। कसले तान्यो, किन तान्यो, केरकार गर्यो। घटनाको विवरण बेली विस्तार जुङ्गामुठेलाई बताउँदै गर्दा वृद्धा पनि भित्र हतार हतार तर फतेह भावमा। जे जस्तो आपत परे पनि, झमेला भए पनि चुपचाप कुनै विरोध नगरी गरिरहेछन् यात्रा रेलको। के छैन रेलभित्र, के हुँदैन रेलभित्र? एउटा विचित्रको, दारुण चित्कारको, समग्रमा भन्ने हो भने मानव स्वभावको, प्रवृत्तिको, चिन्तन, संस्कार र संस्कृतिको स्पष्ट, सफा र पूर्ण देख्न मिल्छ चित्र रेलभित्र। सबै ती प्रवृत्तिका, प्रकृतिका, स्वभावका, चिन्तनका एकसाथ मिलेर एक आपसमा बसेर गरिरहेछन् यात्रा रेलको। सबै गहिरो निन्द्रामा छन्, चकमन्न, निष्पट, सुनसान हिँडिरहेको छ रेल आफ्नो गतिमा, कतै जङ्गल, कतै गाउँ बस्ती अनि कतै सहरको बिचबाट। मध्यरात्रि 12-1 बजेको समय एकाएक आवाज आयो, चिच्चाहट र अश्रु मिश्रित स्वरमा। छकछक छकछक रेलको लिकको आवाज, पङ्खा चलिरहेको पङ्खाको स्वर। कोही कोही उठ्दैनन्, कोही सोध्दैनन् के भयो, किन होला, कसैलाई कुनै वास्ता छैन। एक महिला रोइरहेकी छन्। झ्यालबाट चोरले उनले लगाएको गहना तानेर लुछेछ र भागेछ। घाँटीको सिक्री र कानका रिङ। उनी रक्ताम्य छिन्, पीडामा छिन् र कराइरहेकी छिन्। सँगसँगै सबै भएर पनि प्राय बेखबर छन् सबै, अनभिज्ञ छन् सबै र गरिरहेछन् यात्रा रेलको। रेलगाडीमा पानी छैन, दिसा पिसाबको समस्या, पाइखानामा पसिसक्नु छैन, गन्दगी फैलिएको छ, कति त बिरामी परिरहेका छन्, डाक्टरको व्यवस्था छैन, गनाइरहेको छ, श्वास लिनै नसक्ने गरी सरसफाइको प्रबन्ध छैन। सरकार वर्षेनी मूल्य वृद्धि गर्छ, अरबौँ खरबौँको आम्दानी गर्छ, यात्रीहरू लुटिएका छन्, व्यवस्थाबाट पिल्सिएका छन्, अन्यायमा दबिएका छन्, शोषणमा निसेसिएका छन्, उत्पीडनमा, फेरि पनि चुपचाप चुपचाप गरिरहेका छन् यात्रा रेलको। फेरि पनि चुपचाप चुपचाप गरिरहेछन् यात्रा रेलको, गरिरहेछन् यात्रा रेलको। धन्यवाद।